काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अब आफ्नो राजनीतिक यात्रा औपचारिक रूपमा सुरु गर्न लागेका छन्। कुलमान घिसिङसँग पार्टी गठनको सहमति नजुटेपछि बालेन निकट समूहले देश विकास पार्टी नामक नयाँ दल दर्ता गर्ने तयारी गरेको हो। उज्यालो नेपाल नाममा सुरु भएको छलफलपछि अहिले देश विकास पार्टी खोल्ने तयारी तीव्र रूपमा भइरहेको छ। नयाँ दलमा बालेन आफै अध्यक्ष भने हुने छैनन्। यो दलको संयोजक सुदीप ढकाल हुने बताइएको छ र चुनाव चिन्हका रूपमा लौरो प्रस्ताव गरिएको छ। सुरुमा बालेन निकट टोलीले ऊर्जा मन्त्री कुलमान घिसिङसँग मिलेर वैकल्पिक राजनीतिक दल खोल्ने योजना बनाएको थियो, तर पार्टीको नाम, नेतृत्व र निर्णय प्रक्रियामा असहमति भएपछि त्यो योजना अघि बढ्न सकेन। स्रोतका अनुसार कुलमान घिसिङले अन्तिममा धेरै निर्णय एक्लै गर्न खोजेपछि बालेनको टोली ब्याक भएको बताइन्छ। यो नयाँ दल जेनजी आन्दोलनका मुद्दा र पारदर्शिता, जवाफदेहिता जस्ता मूल्यमा आधारित हुने बताइएको छ। हालसम्म बालेन शाहले आफू प्रत्यक्ष रूपमा पार्टीमा सक्रिय हुने योजना नबनाएको बताइएको छ, तर स्रोतका अनुसार उनले यो पार्टीलाई खुला समर्थन गर्नेछन्। उनी 5 वर्ष मेयरकै रूपमा रहने तर देश विकास पार्टीलाई समर्थन गर्ने तयारीमा हुनुहुन्छ भन्ने स्रोतहरूले बताएका छन्। अब हेर्न बाँकी छ बालेन शाहको नेतृत्व र लोकप्रियता नयाँ राजनीतिक दलका लागि कति प्रभावकारी साबित हुन्छ। के यो दल जेनजी पुस्ताको प्रतिनिधि बन्दै वैकल्पिक राजनीति जन्माउने छ त? यसको उत्तरका लागि भने प्रतीक्षा नै गर्नुपर्ने भएको छ।